नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पर्पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा। साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी चाहिँ नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ फाइनल्ली चाहिँ हाम्रो यसको बाँडफाँडको मिति चाहिँ घोषणा भइसकेको छ र साथसाथमा चाहिँ केस्टर माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ आज पहिलो दिन रहेको थियो र आज पहिलो दिनको अघि 5 बजेसम्मको डाटा अनुसार चाहिँ कति लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा आवेदन दिनुभएको छ र यसमा चाहिँ कतिजना लगानीकर्ताहरूलाई चाहिँ आइपिओ पर्नेछ र यसमा आजसम्म कति आवेदन परेको छ र यसको वित्तीय अवस्थाहरू के को रहेको छ, सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स लिमिटेड भन्ने कम्पनीको। यस कम्पनीले चाहिँ अस्ति नै हाम्रो फागुन 11 गतेदेखि 15 गतेसम्म आइपिओ निष्कासन गरेको थियो। सो कम्पनीको चाहिँ फाइनली बाँडफाँड हुन जाँदैछ। यसको बिक्री प्रबन्धक एनएमबिएस क्यापिटल लिमिटेडले जनाएअनुसार चाहिँ भोलि हाम्रो शुक्रबार चाहिँ बिहान 8 बजे चाहिँ यसको चाहिँ बाँडफाँड हुन जाँदैछ भने यस कम्पनीमा करिब 19,02,984 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको लागि चाहिँ आवेदन दिनुभएको थियो। 19,02,984 जना लगानीकर्ताहरूले आवेदन दिनुभएकोमा यस कम्पनीले निष्कासन गरेको जम्मा 18,45,000 कितामध्ये करिब 2,44,83,220 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ धेरै आवेदन परेको छ। यस कम्पनीमा माग गरेको भन्दा करिब 13.27 गुणाभन्दा बढी आवेदन परेको छ। 13.27 गुणाभन्दा बढी आवेदन परेको कारणले गर्दाखेरि यो कम्पनीको आइपिओ चाहिँ पाउनको निम्ति भाग्यमै भर पर्नुपर्ने चाहिँ अवस्था रहेको छ र यस कम्पनीको क्यापिटलले चाहिँ भोलि बिहान 8:30 बजे चाहिँ यसको बाँडफाँड गर्न जाँदैछ र बाँडफाँड गर्न जाँदाखेरि यसको आइपिओ कतिजना लगानीकर्ताहरूलाई पर्छ त भनेर कुरा गर्नुपर्दाखेरि यस कम्पनीले यस अगाडि नै करिब 22,50,000 कितामध्ये 10 किताले हुन आउने करिब 2,25,000 किता फरेन इम्प्लोइलाई निष्कासन गरिकन बाँडफाँड गरिसकेको छ भने त्यसै गरी 5%ले हुन आउने करिब 1,22,500 किता म्युचुअल फन्ड सामूहिक लगानी कोषलाई छुट्याइसकेको छ भने त्यसै गरी 3%ले हुन आउने करिब 67,500 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई छुट्याएर अहिले जम्मा 18,45,000 किता चाहिँ निष्कासन गरेको हुनाले र बाँडफाँड हुँदाखेरि पर्ने भाग्यमानी लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सक्ने भएको हुनाले जम्मा 1,84,500 जना लगानीकर्ताहरूको हातमा 10 किता सेयर पर्नेछ। 1,84,500 जना लगानीकर्ताहरूको हातमा 10 किता सेयर पर्नेछ भने त्यसै गरी आवेदन दिने मध्ये करिब 17,18,484 जना लगानीकर्ताहरूको चाहिँ हात खाली हुने सम्भावना रहेको छ र यो कम्पनी जुन नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा चाहिँ आइपिओ पर्ने भन्दा नपर्नेको सङ्ख्या चाहिँ करिब 8देखि 9 गुणाभन्दा बढी आवेदन हुनेछ। अर्थात् 8देखि 9 जना मध्ये चाहिँ एकजनालाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ पर्न सक्ने सम्भावना चाहिँ रहेको छ। साथीहरू, नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ आइपिओ चाहिँ एकदम राम्रो कम्पनीको आइपिओ भनेर हामीले बुझ्न सक्दछौँ, किनकि यो कम्पनीको चाहिँ सम्पूर्ण आर्थिक अवस्थाहरू चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै भएको कारणले गर्दाखेरि गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको जो जो साथीहरूलाई परेको थियो त्यसले अलरेडी अहिले सेकेन्डरी मार्केटमा 1600 भन्दा माथि चाहिँ त्यसको मूल्य पुगिसकेको कारणले गर्दाखेरि चाहिँ तपाईँले पनि सजिलै यसमा चाहिँ 14देखि 15 हजार रुपियाँ चाहिँ कमाउन सक्ने सम्भावना चाहिँ रहेको छ। र जुन जुन साथीहरूलाई नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ तपाईँहरूसँग यदि फरेन इम्प्लोइबाट भरेको साथीहरूले यदि 10-10 किता पाउनुभएको छ भने चाहिँ तपाईँले यो कम्पनीलाई चाहिँ राम्रोसँग होल्ड गर्नुभएको खण्डमा चाहिँ यसले तपाईँलाई सजिलैदेखि 14देखि 15 हजार रुपियाँसम्म चाहिँ सजिलै चाहिँ आम्दानी प्रदान गर्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि यो कम्पनीले चाहिँ तपाईँलाई राम्रो मात्रा प्रफिट दिन सक्ने सम्भावना रहेको छ। साथीहरू, नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ भोलि बिहान चाहिँ बाँडफाँड हुन गइरहेको हुनाले यो भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई चाहिँ आइपिओ परोस्। हाम्रो तर्फबाट तपाईँहरूलाई चाहिँ धेरै धेरै शुभकामना रहेको छ र भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई परेको शुभकामनासँगै साथीहरू, आजदेखि फेरि नेपाली लगानीकर्ताहरूको निम्ति चाहिँ नेपालमा रहेका सर्वसाधारणको निम्ति क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडले आजदेखि आइपिओ निष्कासन गरेको थियो। आजदेखि निष्कासन गरेको यस कम्पनीले करिब आफ्नो चुक्ता पुँजी करिब 75 करोडको 30%ले चाहिँ यसले 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ, जसमा चाहिँ कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यसले बिक्री वितरण गरिरहेको छ।
जुन चाहिँ करिब 22,50,000 किता निष्कासन गरेकोमा सोको 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइलाई निष्कासन गरेर त्यसमा करिब 22,500 जना लगानीकर्ताहरूले 10 किता सेयर पाइसक्नु भएको छ भने त्यसै गरी 5%ले हुन आउने करिब 1,22,500 किता चाहिँ यसले म्युचुअल फन्डलाई निष्कासन गरेको छ भने त्यसै गरी 67,500 किता चाहिँ सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूलाई निष्कासन गरिकन बाँडफाँड गरिसकेको छ भने आज हाम्रो फागुन 22 गतेदेखि यस कम्पनीले करिब 18,45,000 किता चाहिँ हाम्रो नेपालमा रहेको जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। यस कम्पनीमा चाहिँ तपाईँले फागुन 26 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। यदि तपाईँले अहिलेसम्म पनि आवेदन दिनुभएको छैन भने यो कम्पनीलाई चाहिँ तपाईँले फागुन 26 गतेसम्म बेलुकाको 5 बजे समयसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो कम्पनीको वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि यसको इपिएस प्रति सेयर आम्दानी चाहिँ 56 रुपियाँ रहेको छ। 56 रुपियाँ चाहिँ यसको रहेको छ भने यसको नेटवर्थ चाहिँ जम्मा 100 रुपियाँ 56 पैसा रहेको छ। 100 रुपियाँ 56 पैसा भएको हुनाले त्यसको 3 गुणासम्म हुँदाखेरि 100 रुपियाँ 56देखि 301 रुपियाँसम्म चाहिँ यसको हामीले भोलि पर्सि सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज हुनेछ। र यसलाई रेटिङको कुरा गर्नुपर्दाखेरि इक्रा नेपालले रेटिङ गरेको छ भने इक्रा नेपाल NP BB- को चाहिँ यस कम्पनीले चाहिँ रेटिङ पाएको छ, जसलाई चाहिँ लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ हामीले यो कम्पनीलाई बुझ्न सक्दछौँ भने तपाईँले यो कम्पनीमा न्यूनतम 10 कितादेखि म्याक्सिमम 10,000 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, आज पहिलो दिन भएको र अघि 5 बजेसम्मको डाटा अनुसार चाहिँ यो कम्पनीको चाहिँ आइपिओ ओभर सब्सक्राइब भइसकेको छ। अघि 5 बजेको डाटा अनुसार चाहिँ आज कुल करिब 4,65,488 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिनुभएको छ भने आज पहिलो दिन नै करिब 88,88,610 किताको लागि चाहिँ आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा अत्याधिक मात्रामा चाहिँ यो कम्पनीमा चाहिँ आवेदन परेको भनेर हामी बुझ्न सक्दछौँ। यस कम्पनीले निष्कासन गरेको आवेदनभन्दा पनि करिब 3.17 गुणाभन्दा बढी चाहिँ आवेदन परिसकेको छ र यस कम्पनीको अझै 3 दिन टाइम भएको हुनाले यो कम्पनीमा पनि करिब 18 देखि 19 लाख जति चाहिँ आवेदन पर्न सक्ने सम्भावना भएको हुनाले तपाईँले चाहिँ अनिवार्य रूपमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, Crest micro life insurance limited पनि हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी रहेको छ र यस कम्पनीको पनि हामीले सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ फाइदा लिन सक्ने सम्भावना रहेको छ। यसैले भोलि यदि तपाईँलाई नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको चाहिँ आइपिओ नपरेको खण्डमा पनि तपाईँले यदि क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ पनि हात पार्नुभएको खण्डमा पनि यसले पनि हामीलाई सजिलै 14 देखि 15 हजार रुपियाँ चाहिँ फाइदा दिन सक्ने सम्भावना रहेको छ। जो जो साथीहरूले फरेन इम्प्लोइबाट चाहिँ हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको पनि आइपिओ पाउनु भएको छ भने उहाँहरूलाई पनि एकदम बधाई रहेको छ, किनकि उहाँहरूले पनि सजिलै चाहिँ यो आइपिओबाट 14-15 हजार रुपियाँ चाहिँ कमाउन सक्ने सम्भावना रहेको छ। धेरै फरेन इम्प्लोइको साथीहरूलाई चाहिँ नेपाल माइक्रो इन्सुरेन्सको पनि आइपिओ परेको छ, क्रेस्टको पनि परेको छ। क्रेस्ट र माइक्रो गर्दै उहाँहरूले 30,000 रुपियाँ कमाइसक्नु भएको छ भने गार्जियनको पनि जोड्ने हो भने करिब 40 देखि 45 हजार रुपियाँ यो तिनवटा कम्पनीबाट चाहिँ उहाँहरूले चाहिँ कमाउन सक्ने चाहिँ अवसर रहेको छ, जुन चाहिँ एकदम राम्रो कुरो रहेको छ। किनकि तपाईँले सानो मूल्य लगानी गरेर 3,000 रुपियाँ लगानी गरेर उहाँहरूले करिब 40 देखि 45 हजार रुपियाँ चाहिँ कमाउनु भएको छ, जुन चाहिँ सम्भवतः हाम्रो गल्फ कन्ट्रीमा काम गर्ने मानिसहरूको निम्ति एक महिनाको तलब हुन सक्छ गल्फ कन्ट्री मलेसियाहरू जस्तो देशमा। त्यस कारणले गर्दाखेरि हामीले यदि सानो सानो पुँजीहरूलाई पनि सेयर मार्केटमा बिस्तारै थोरै थोरै लगानी गर्दै गएको खण्डमा चाहिँ 3-4 वर्षमा चाहिँ त्यो धेरै एमाउन्टमा चाहिँ परिणत हुन सक्छ। त्यसको निम्ति चाहिँ हामीले धैर्यता गर्नुपर्ने हुन्छ र सही ठाउँमा कसरी लगानी गर्ने भनेर चाहिँ हामीले फाइनेन्सियल रूपमा चाहिँ हामीलाई ज्ञान हुनुपर्दछ र यस्तो ज्ञानहरू चाहिँ सही ठाउँमा हामीले उपयोग गरेको खण्डमा चाहिँ यसले हामीलाई राम्रो मात्रामा चाहिँ रिटर्न दिन सक्ने सम्भावना रहेको छ। र साथीहरू, त्यसै गरी क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ 26 गतेपछि चाहिँ फेरि अर्को कुन आइपिओ भर्ने भनेर तपाईँको मनमा चाहिँ जिज्ञासा रहेको छ भने तपाईँले 27 गतेदेखि चाहिँ हाम्रो नेपालमा रहेका जेनरल पब्लिकले ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको करिब 18 लाख किता आइपिओ निष्कासन हुँदैछ। सो आइपिओलाई चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। सो कम्पनीले चाहिँ करिब फागुन 27 गतेदेखि चैत्र 3 गतेसम्म चाहिँ आइपिओ निष्कासन गर्दैछ। त्यस कारणले गर्दाखेरि सो कम्पनीको आइपिओ पनि आवेदन दिनको लागि चाहिँ तपाईँले नबिर्सिनु होला। अनिवार्य रूपमा चाहिँ तपाईँले ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको आइपिओ पनि आवेदन दिनको निम्ति चाहिँ एकदम तयारी अवस्थामा चाहिँ रहनु होला। यस कारणले गर्दाखेरि ब्याक टु ब्याक आइपिओहरू आइरहेका छन् र सो आइपिओहरू चाहिँ तयारीको लागि चाहिँ अनिवार्य रूपमा चाहिँ तयारी भएर बस्नु होला। र त्यसै गरी फरेन इम्प्लोइबाट चाहिँ प्योर इनर्जी लिमिटेडको आइपिओ चाहिँ हाम्रो फागुन 20 गतेदेखि खुलिरहेको छ र आज यसको तेस्रो दिनसम्म आइपुग्दाखेरि करिब 36,000 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको छ भने यसमा जम्मा फरेन इम्प्लोइमा जम्मा 14,400 जना लगानीकर्ताहरूलाई मात्र यो कम्पनीको आइपिओ पर्ने हुनाले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ अलरेडी ओभर सब्सक्राइब भइसकेको भनेर हामीले बुझ्न सक्दछौँ भने फागुन चैत्र 5 गतेसम्म चाहिँ प्योर इनर्जी लिमिटेडको पनि आइपिओ भर्ने मिति रहेको छ। र त्यसपछि चाहिँ हाम्रो विन लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ एफपिओ खुल्नेछ। एफपिओ चाहिँ अहिलेसम्म मिति घोषणा भएको छैन, तर त्यो एफपिओ पनि खुल्नेछ आदि इत्यादि। यसरी चैत महिनामा पनि विभिन्न थुप्रै कम्पनीहरूको चाहिँ आइपिओहरू आउनेछ। साथीहरू, तपाईँ चाहिँ कुन कम्पनीको आइपिओको लागि एकदम एक्साइटेड हुनुहुन्छ, कुन कुन कम्पनीमा तपाईँले आवेदन दिनुभएको छ र कुन कुन कम्पनीको चाहिँ आइपिओ तपाईँलाई परेको छ, अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।